यहाँहरू सबैलाई नमस्कार। यतिखेर हामी बाजुरा जिल्ला हिमाली गाउँपालिका वडा नम्बर 6 पाणी टोलमा छौँ। आदरणीय दर्शकहरू, यहाँ चाहिँ टोल सरसफाइ कार्यक्रम भइराखेको छ। टोल सरसफाइ कार्यक्रम गर्दा हेर्नुहोस्, यति धेरै यहाँ धारा नजिकै यो फोहोरहरू चाहिँ छ। यो लगभग लगभग यो सबै सङ्कलन गर्ने हो भने एक ट्रक जति फोहोर छ। यो फोहोर चाहिँ साइड लगाएर अब सुक्यो भने चाहिँ जलाउने भनेर यहाँ आमा बुवा आमाहरूले चाहिँ, विशेष गरेर आमाहरूले चाहिँ यो सरसफाइ गरिराख्नु भएको छ। सँगै हिमाली गाउँपालिका वडा नम्बर 6 का सम्पूर्ण जनप्रतिनिधिहरू वडा अध्यक्षको नेतृत्वमा, वडा अध्यक्ष प्रेमलाल भण्डारीको नेतृत्वमा वडा सदस्य विष्णु पाण्डे, धर्मजित साई, रामकला सार्की लगायत अन्य सङ्घ संस्थाका कर्मचारीहरू आएर चाहिँ यो सरसफाइ गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ प्रोत्साहन गर्नुभयो र त्यसपछि अहिले चाहिँ यस्तो सफा हुँदैछ। आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाऊँ भन्ने अभियानका साथ यहाँ वडा अध्यक्षज्यूले यसरी यहाँ फोहोरहरू ल्याएर फालिराख्नु भएको छ र उहाँहरूलाई चाहिँ निर्देशन दिइराख्नु भएको छ। यसरी चाहिँ यहाँ फोहोर फाल्नुहोस्, सबै जम्मा गर्नुहोस् र पछि हामी एकमुष्ट यसलाई जलाउँछौँ भनेर भनिसक्नु भएको छ। दर्शकवृन्द, यस्तो राम्रो काम भएको छ। तपाईँहरू कहाँबाट हेरिराख्नु भएको छ, सबैजनाले चाहिँ अत्याधिक सेयर गरिदिनु होला। उहाँहरूले कसैले पन्जा लगाउनु भएको छ, ग्लोभ्स लगाएर यो फोहोरहरू फालिराख्नु भएको छ त कसैले नलगाएरै पनि जपाजप समातेर हामीले गरेको फोहोर हो, हामी मजाले टिप्छौँ भनेर मजाले सरसफाइ गर्नुभएको छ। यस्तो उदाहरणीय कामहरू भइराखेको छ। हामी विद्यालयको पुस्तकालय लगायत विद्यालयका कक्षा कोठाहरू पनि हिजो हेर्नुभयो होला भिडियोहरू तपाईँहरूले, त्यहाँ पनि त्यस्तै लफारिङ्ग छ। स्वास्थ्य, शिक्षा, खानेपानी सबै ठाउँमा चाहिँ यस्तै रहेछ। हेर्नुहोस् यहाँ अब त्यो कुरा भिडियोले देखाइसकेको छ। अनि यो चाहिँ अबका आउँदा दिनहरूमा चाहिँ यो नहोस् र आज जनप्रतिनिधिहरू आए, सरसफाइ भयो र पुनः आउँदाखेरि यस्तै फोहोर चाहिँ नहोस्। यो उदाहरणीय कामहरू अन्य ठाउँमा पनि होस् भन्न चाहन्छौँ। वडा सदस्यज्यू पनि गएर यसो काम गरिदिनु पर्यो होइन, अरूलाई उज्यालो दिन आफू जल्नुपर्छ भन्छन्, हेर्नुहोस् होइन। हामी चाहिँ अब केही समयपछि नयाँ अपडेट र फलोअपको लागि पुनः विद्यालयमा जानेछौँ। विद्यालयको पुस्तकालय अनि विद्यालयका कक्षा कोठाहरू र अझै केही कुराहरू चाहिँ सोध्नेछौँ। तपाईँहरू बाबु लवासपुर युट्युब च्यानल र फेसबुक पेजमा चाहिँ जोडिनु होला। यो सुकेपछि जलाउने होइन? अब त जनप्रतिनिधि आउनु पर्दैन, तपाईँहरूले गर्नुहुन्छ। अनि फोहोर चाहिँ नगर्नु होला तपाईँहरूले, बुझ्नुभयो नि है आमा? अब नगर्ने है।
हजुर हजुर।
फोहोर भन्नु।